गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिमाउने परेली बोल्दा रहेछन् रे।
गुनगुनाउने भुनभुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे।
हे मुगलिम झरेसी
मजा आउला रेलीमै टरक चढेसी, मजा आउला रेलीमै टरक चढेसी। सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला। सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला।
Thank you.
Thank you.
Adim Chautari.com। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्धोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज भने हामी छौँ आदिम सङ्गीत सरगम खोजी प्रतिभाकोमा। आज हामीसँग हुनुहुन्छ उदयपुर आइडल सिजन 2 को फिनालेमा टप 6मा पर्न सफल दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई आज हामी कार्यक्रममा स्वागत गर्दैछौँ। उहाँहरूसँग कुराकानी हामी गर्नेछौँ। यहाँहरू दुवैजनालाई यो आदिम सङ्गीत सरगम कार्यक्रममा यहाँहरूलाई welcome गर्न चाहेँ।
Thank you.
धन्यवाद।
सुरुमै जाउँ यहाँ भाइसँग, हजुरको शुभ नाम, आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम चाहिँ राजु चामिङ राई। मेरो घर चाहिँ उदयपुर जिल्ला लिम्सुङ गाउँपालिका वडा नम्बर 4 बलम्खा। हालको बसाइ चाहिँ यहीँ त्रिनपा 3 पूर्व।
हजुरको?
नमस्ते, म चाहिँ रविना राई, त्रिनपा गाईघाट त्रिनपा 12 एकता टोलबाट।
हजुर।
हजुर।
कस्तो लागिरहेको छ? मैले सुरुमा यहाँहरूसँग क्वेसन गरिरहने, उदयपुर आइडलको सिजन 2 को फिनालेमा हुनुहुन्छ, टप 6मा पर्न सफल पनि हुनुभएको छ। यसलाई कसरी, कतिको त्यो हुन्छ नि गौरव, अलिकति खुसी, हर्ष त्यो कसरी लिइराख्नु भएको छ? यहाँलाई मैले सोधेँ, राजुजीलाई।
एकदमै खुसी त खुसीकै माहौल भन्नुपर्छ। सो एकदमै यो उदयपुर आइडल सिजन 2मा आएर चाहिँ टप 6मा आउनु भनेको एकदमै होइन, एकदम खुसीकै कुरा भन्नु, एकदम खुसी लागिरहेको छ।
म सुरुमै तपाईँहरूलाई राजुको मुखबाट एउटा मिठो एउटा गीत जाउँस् त, अनि त्यसपछि हामी कुराकानी गर्दै जानेछौँ।
गीत हस् त, मेरो गीत सो मेरै एल्बमको गीत थोरै एक टुक्का गाउन चाहन्छु है।
ए हुन्छ,
मेरो गीतको बोल रहेको छ देउरालीको वर। त्यसै गीतलाई चाहिँ थोरै कभर गर्न लागिरहेको छु है त। सुपारी त फोरेर पान्चोसे, सुपारी त फोरेर पान्चोसे, मायामाथि दोहोरी अङ्कोसे, मायामाथि दोहोरी अङ्कुसे, देउरालीको वर हाम्रो माया नछुटोस् हजुर जुनी जुनी भर, हाम्रो माया नछुटोस् हजुर जुनी जुनी भर। Thank you.
यति मिठो गाउनुभयो, सङ्गीतमा आफूलाई ढालिराख्नु भएको छ।
Thank you.
कति लामो समय भयो तपाईँले यो सङ्गीतलाई चाहिँ अवलम्बन गर्नुभएको आफूलाई?
सङ्गीत चाहिँ एकदमै सानै उमेरदेखि नै गीत सङ्गीत चाहिँ मन पर्थ्यो, तर सो एकदम यसलाई चाहिँ अहिलेसम्म भनौँ प्राथमिकता चाहिँ दिन सकिरहेको थिइनँ। सो एउटा हामी चाहिँ लाइन स्कुलको माध्यमबाट चाहिँ यो गीत सङ्गीतप्रति फेरि उजागर भएर म
ठिक छ, म यो बाल्यकालमा अन्त पनि जाउँला। तपाईँले यो गीत गाउनु भएको छ नि, जुन भएका यो गाउनुभयो अत्यन्तै मिठो सुनिन्छ यसले। एउटा मैले यसो तपाईँको गुन्जमान सुन्दाखेरि चाहिँ कता कता राजेश पाइल राईको त्यो भनौँ न होइन, त्यो बोल्ड किसिमको आइरहेको भए। यो गीत चाहिँ तपाईँले रेकर्ड गरिसक्नु भएको हो?
यो गीत बजारमा आइसकेको छ।
ए ए क्लासिक।
सो क्लासिक युट्युब च्यानलमा आइसकेको छ होइन।
यो तपाईँ आफ्नै इन्भेस्टमेन्ट लगानी गरेर तपाईँले यो गर्नुभयो कि या कसैले तपाईँलाई अफर दिनुभएको के हो यस विशेष?
यसलाई चाहिँ शब्द चाहिँ म आफै कोरेको, सो सङ्गीत चाहिँ हाम्रो सुरेश साम्पाङजीले भन्नुभएको।
ए
सो यसको जुन प्रड्युसर हुनुहुन्छ अहिले चाहिँ साइप्रसमा हुनुहुन्छ आदरणीय यसै त्यो सो उदयपुरकै हुनुहुन्छ, बेलटार बसाएको हुनुहुन्छ होइन, उहाँ जुन हामी हुनुहुन्छ, अहिले चाहिँ हाल चाहिँ साइप्रसमा हुनुहुन्छ उहाँ।
ए ए ए जस तपाईँलाई माया गर्नुभयो, साथ दिनुभएको उहाँले।
हजुर एकदम, हजुर एकदम।
कतिको युट्युबमा कति माया पाउनुभयो तपाईँले सामाजिक सञ्जाल यसमा?
युट्युबमा एकदमै नयाँ च्यानल पनि भएको कारणले त्यति धेरै छैन। सो भ्यू चाहिँ लगभग 35 क्रस होला,
ए ए
35K क्रस होला त्यो।
ए हस् त, म तपाईँको कुरालाई एकदम स्थगित गर्छु। म यहाँ रविनाजीलाई म सोध्ने गएँ। अघि पनि अघिकै क्वेसन मलाई दोहोऱ्याइदिएँ। जस्तो तपाईँ यो उदयपुर आइडल सिजन 2 को फिनालेमा आइपुग्दाखेरिको एउटा सङ्गीतको मोह हुन्छ नि, कतिको खुसी हर्ष हुनुहुन्छ?
हजुर। खुसी त एकदमै खुसी नै छु। अब खास मैले सोचेको थिइनँ यहाँसम्म आइपुग्छु भनेर। म चाहिँ अलिकति एक्सपिरियन्स हुन्छ त्यत्तिकै लागि भए पनि हुन त अलिकति साई खालको पनि छु, म चाहिँ साई पर्सन पनि पर्छु। त्यो भएकोले यस्तो प्रोग्रामहरूमा चाहिँ म कहिल्यै कतै पनि पार्टिसिपेट गरेको थिइनँ।
फर्स्ट टाइम हो तपाईँको?
मेरो चाहिँ हजुर फर्स्ट हो यो चाहिँ। अनि एक्सपिरियन्स हुन्छ यसो गाउने भनेर पनि आएको थिएँ। म चाहिँ खास त्यत्तिकै लागि आएको भन्दा हुन्छ, तर मैले अब गाउँदै जाँदा जे होस् अब मेरो आफ्नो आफन्तको साथ सपोर्टले उहाँहरूको मायाले गर्दा यहाँसम्म आउनु पाउँदा एकदमै खुसी छु। हजुर
जस नसोचेको कुरा पुरा भयो भने जस्तो हुन्छ नि होइन?
हजुर एकदम, हजुर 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 हजुर
अब कतिपय कुरामा हिँड्दै जाँदा अब ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो होइन, तपाईँको लागि एउटा माहौल पनि बनेको छ, एउटा भएको छ, खुसी हुनुहुन्छ यहाँ आउँदा।
हजुर हजुर त्यही, हजुर त्यस्तै। हजुर सर, हजुर हजुर एकदम
योभन्दा अगाडि आफू ब्याक भयो अथवा पराजित भए पनि तपाईँको गुनासो रहँदैन, दुखेसो रहँदैन।
थिएन। हजुर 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 हुँदैन हुँदैन, ठुलो कुरा।
यहाँसम्म आउनु तपाईँको लागि ठुलो कुरो हो।
हजुर सर।
तपाईँको मुखबाट एउटा होइन, तपाईँको मुखगीतबाट एउटा सुमधुर एउटा गीत जाओस् त।
ए हजुर हजुर सर, हुन्छ सर। हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो। Thank you.
जसरी तपाईँले यसरी गीत गाइरहँदाखेरि अलिकति फरक हुन्छ नि मान्छेको जीवनमा। अब हुन त तपाईँले आफूलाई नै चाहिँ यो साङ्गीतिक लहरको दुनियाँमा मैले आजसम्म कतै पनि प्रस्तुत गरेको थिइनँ, पछि यसमा भयो र टप 6सम्म आउँदा खुसी लागेको छ भन्नुभएको छ।
हजुर सर,
तर हिजो यो आइडलमा आउनुभन्दा अगाडिको रविना राई र आइडलमा आइसकेपछिको रविना राईमा केही फरक पाउनु भएको छ भएको छैन?
त्यस्तो त फरक त छैन सर, तर पनि जे होस् अलिअलि चाहिँ फरक पाएको छु आफूले आफूलाई पनि।
जस्तो हुन्छ नि अडियन्सहरूले हुन्छ नि एउटा माया दिने, आशीर्वाद दिने कुरा, जसरी चिरपरिचितको कुराहरूमा पनि
हजुर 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 हजुर
गाउँ छिमेक अथवा फ्यामिलीले ओहो तिमीले यसरी गएको छौ भनेर जुन हुन्छ नि सामाजिक सञ्जाल अथवा युट्युबहरूतिर आउँदाखेरि प्रचार प्रसार भएर न्युज समाचारहरूतिर आउँदाखेरि
हजुर। जस हजुर पहिले हेरी त अब अहिले त पहिले सामान्य अब रविना मात्रै भनेर चाहिँ अहिले चाहिँ गाउँदै छोरे हुन्छ नि, अलिकति आफूलाई सुन्दा पनि खुसी लाग्ने टाइपको होइन, त्यस्तो ठुलो त केही होइन भन्दा पनि उहाँहरूको लागि चाहिँ मेरो लागि भन्दा पनि अझै उहाँहरूलाई चाहिँ केही गर्दैछ है भनेर उहाँहरूलाई अझै खुसी देख्दा चाहिँ म पनि खुसी हुन्छु। उहाँहरूले कुरा चाहिँ गरिराख्नुहुन्छ है गाउँदै छोरे हो, अनि के अरे अब पाहाडतिर एकपल्ट गएको थिएँ, त्यतिखेर पनि मेरो आफन्तहरू चाहिँ जे होस् गाउँदै छोरे त गायक भइसक्यो अरे भन्ने टाइपको उहाँहरू चाहिँ खुसी, होइन गायकै भएको त होइन, एउटा सोमा चाहिँ गइरहेको छु भनेर उहाँहरूलाई म भनेर भनेको थिएँ अस्ति चाहिँ। अनि जस उहाँहरू खुसी हुनुहुन्छ।
कस्तो प्रतिक्रिया कस्तो आइरहेको छ?
हजुर
जस्तो तपाईँले त भोट पनि माग्दै हुनुहुन्छ आफ्ना आफन्तहरूसँग, साथीभाइहरूसँग, त्यो हुन्छ नि, त्यसमा प्रतिक्रिया कस्तो आइरहेको छ तपाईँको गायनलाई लिएर चाहिँ?
हजुर हजुर हजुर। जस म भन्दा पनि जस उहाँहरू अझै खुसी हुनुहुन्छ, गर तिमीले गर्नु सक्छौ भन्ने टाइपको।
ए ए
अब मैले अघि पनि भएँ अलिक म साई पर्सन पर्छु, त्यो भएकोले चाहिँ म चाहिँ सक्दिनँ भनेर हार खानेमा पर्छु कि खासमा चाहिँ। त्यो उहाँहरू चाहिँ एकदमै हौसला दिनुहुन्छ, होइन गर्नु सक्छौ गर न। अब मेरो चाहिँ पर्फर्मेन्स लेभल चाहिँ अब कन्फिडेन्ट लेभल भनौँ न थोरै अलिकति अरूभन्दा मेरो साथीहरूभन्दा अलिकति विक नै छु जस्तो लाग्छ। भोइस वाइज त होइन, तर पनि पर्फर्मेन्स वाइज चाहिँ अलिकति।
कन्फिडेन्टली बोलिराख्नु भएको छ, कन्फिडेन्ट कम छैन तपाईँमा।
हजुर। होइन, मलाई त्यो लाग्छ, मेरो स्टेजमा हेर्ने हो भने चाहिँ त्यो अलिकति कमै छ।
ठिक छ। ए
अब यो चाहिँ अनेस्टली भन्नुपर्दा त्यो जस्तो लाग्छ मलाई चाहिँ। तर अनि मेरो साथीहरू आफ्नो आफन्तले चाहिँ एकदमै हौसला दिने गर्छ, होइन ठिक छ, गर्दै जानुपर्छ, सबैको यस्तै हो सुरु सुरुमा, तिम्रो फर्स्ट हो होइन, अब गर्दै जानुपर्छ हुन्छ भनेर सबैले हौसला दिइराख्नु भएको छ। भोट पनि जे होस् गरिराख्नु भएको छ।
हुन्छ, यो कुरालाई मैले तपाईँको कुरा थोरै राखेँ, म यता राजुतिर आएँ।
हजुर हजुर।
अघिमा हामी कुराकानी गरिराखेका थियौँ तपाईँसँग नै होइन, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो यो म्युजिकको लाइनमा हुन्छ नि त, एउटा चाहिँ सङ्गीततिरको जुन लगाव छ तपाईँको, अब अहिले पो राजु राई उदयपुर आइडलको चाहिँ सिजन 2 को चाहिँ यो टप 6 को एउटा फाइनलिस्टमा पर्नु भएको छ भनेर तपाईँलाई हामीले चिन्यौँ, देख्यौँ।
हजुर। हजुर। हजुर।
तर राजु राईलाई तपाईँकै हुन्छ नि, तपाईँको त्यो कन्दरा, तपाईँको पाखा पखेरा त्यो हुन्छ नि, कयौँ कथा हुन्छ, त्यो के भन्छन् गाईबस्तु चराउन जाँदा, बाख्रा चराउन जाँदा, घाँस दाउरा जाँदा भान्सामा त्यो गुनगुनाउने भन्छन्।
हजुर।
तपाईँको स्टोरी चाहिँ अलिक फरक छ कि त्यसमा केही छ?
यसमा चाहिँ अब थोरै फरक नै भन्नुपर्छ। सो मेरो चाहिँ एकदम बाबाले पनि खतरा खतरा भन्दा उहाँ प्रोफेसनली यसरी बजारमै चाहिँ होइन, जस्तै मार्केटिङमै नै आएको चाहिँ होइन होइन, तैपनि उहाँ दोहोरीहरू खतरा गाउनुहुन्छ कि उहाँले गाउनुहुन्थ्यो होइन, मादल बनाउनुहुन्थ्यो, उहाँले बेच्नुहुन्थ्यो, अनि दोहोरीहरू गाउनुहुन्थ्यो बजाएर गाउँदाखेरि चाहिँ यसो।
ए ए ए
अनि जस्तै मानिलिउँ अझै पनि मारुनी नाचहरू भन्छ नि होइन, हाम्रो गाउँमा चाहिँ अझै पनि त्यो मारुनी नाचहरू चाहिँ लगाइरहेको छ होइन।
हजुर।
यति मिठो तरिकाले गाउनुहुन्छ कि होइन, अब 20-25 जना गाउँै मिलेर सबै एउटा ठाउँमा चाहिँ भेला भएर बुढापाकाहरूले मारुनी सङहरू गाउनुहुन्छ, मादल बजाएर 10-12वटा 20-25वटा मादलहरू बजाएर गाउनुहुन्छ उहाँहरूले होइन। अनि त्यतिखेर चाहिँ उहाँहरूले मादल बजाएर गाउँदाखेरि चाहिँ आफूलाई पनि के एकदम गाउन चाहिँ एकदम सानैदेखि मन लाग्ने, गोठाला जाँदाखेरि होइन गीतहरू अब सुनिन्थ्यो, गाइन्थ्यो हल्का। अब अहिले जस्तो हात हातमा मोबाइल थिएन त्यतिखेर होइन, त्यतिखेरको उमेरमा चाहिँ त्यतिखेरको समयमा चाहिँ होइन, तर त्यो एफएम रेडियोहरूमा चाहिँ गीत सुन्न पाइन्थ्यो, त्यही गीतहरूलाई चाहिँ यसो गुनगुनाइन्थ्यो। सो एकदम
तपाईँ हुन्छ नि, तपाईँ ठिक छ यो बाल्यकालको भने तपाईँ कति वर्षको हुनुहुन्थ्यो जति बेला तपाईँले गीत गाउनुभयो र बुवाले ओहो यसले पनि केही गर्छ कि क्या हो भविष्यमा भनेर सोचेर बुवाले अथवा 10 रुपियाँ 5 रुपियाँ अथवा जे स्याबास छोरा भन्नेको त्यो अवधिमा आफूलाई चाहिँ त्यो पहिचान हुन्छ नि, त्यो यति यति वर्षको हुँदाखेरि चाहिँ म यस्तो थिएँ भन्ने कुरा।
यो चाहिँ खास गरी अब एकदमै सरी भन्नुपर्छ। सो हाम्रो चाहिँ एकदम आर्थिक अवस्था एकदम कमजोर थियो नि त, बुवा अलिक बिरामी बिरामी हुनुहुन्थ्यो, पहिलेदेखि काम गर्न सक्नुहुन्थेन उहाँ। म चाहिँ एकदम सानै उमेरदेखि परदेश लागेको, सो आफ्नो घरको खर्च विदेशभन्दा पनि अब विदेशै भन्नुपर्छ।
ए विदेश जानुभयो तपाईँ?
सो इन्डिया त विदेशै हो हाम्रो लागि होइन।
ए विदेश, हाम्रो लागि विदेश।
सो इन्डियातिर गइन्थ्यो होइन, सानै भन्दा पनि 13 वर्ष उमेरदेखि चाहिँ म परदेश हिँड्न थालेको छु।
ए
अनि घरको खर्च, व्यावहारिक कुराहरू भएर अन्य भाइ बहिनीहरूलाई पढाउनु समेत सहित सबै म आफै गर्थेँ। सो त्यसै कारणले चाहिँ सङ्गीत क्षेत्रमा जानुपर्छ भन्ने खालको त्यो प्रेरणा चाहिँ घरबाट खासै आएको छैन अहिलेसम्म भन्नुपर्छ। सो आफ्नै
तर हुन्छ नि, मैले भन्न खोजेको के भने तपाईँको चाहिँ आवाज यति राम्रो छ, मिठो स्वर छ भनेर जस्तै परिवारले चाहिँ कति वर्षको हुँदा थाहा पायो भन्न खोजेको मैले त्यसमा चाहिँ।
उहाँहरूले चाहिँ अब त्यही हो मैले भनिहालेँ, अहिलेसम्म पनि यो लाइनमा जाऊ तिम्रो राम्रो छ भनेर चाहिँ भन्नुभएको छ।
फ्यामिली सपोर्ट नभए पनि ए जस बुवाको अनुसरण गरेर आफूले गाएको, अहिले जति गर्दै हुनुहुन्छ एक्लैले गर्दै हुनुहुन्छ।
एकदमै हजुर एकदमै भन्दा पनि एक्लैले भन्नु चाहिँ मिल्दैन। सो मैले अघि पनि स्मुलको कुरा जोडेँ मैले होइन, स्मुलमा चाहिँ अनि ट्र्याकमा चाहिँ छोडेर के अरे गाएर चाहिँ अरूलाई इन्भाइट छोड्न मिल्दो रहेछ त्यहाँनिर फेसबुक मार्फत मैले त्यो लाइनलाई भेटेपछि चाहिँ होइन।
पाउ ए ए
अनि त्यसमा चाहिँ मैले जोइन गरिराख्दाखेरि लाइन भन्ने दुनियाँ एउटा छुट्टै किसिमको गाउँथेँ म।
भनेपछि तपाईँ बाल्यकालमा पनि गाउनुहुन्थ्यो, गोठालो जाँदाखेरि त गाउनुहुन्थ्यो?
गोठाला जाँदाखेरि अन्य गाउँठाउँमा प्रोग्रामहरू हुँदाखेरि चाहिँ सो स्टेजहरूमा थोरै थोरै।
ए हजुर ठिक छ, म तपाईँको कुरा ल्याइरहेको एउटा फेरि मिठो गीत जाओस्, अनि त्यसपछि फेरि म तपाईँसँग अरू कुरामा कुरा छु।
हस्। मैले सुरुमा ट्र्याकमा गाएको गीत होइन, एकदमै मलाई मनपर्ने गायक राजेश पायल राई पनि हो होइन, उहाँकै गीत सुरुमा ट्र्याकमा होइन एकदम काम्दै गाएको थिएँ। अहिले जस्तो अहिले पनि त्यति धेरै कन्फिडेन्टली त छैन, तैपनि त्योभन्दा चाहिँ थोरै हुन्छ होइन। सो फैलियो माया दुवसरी भन्ने थोरै एक लाइन गाउन चाहन्छु उहाँलाई एकदम सम्मानसहित है।
ओके ओके, ल ओके, मेरो फेभरेट सङ भएछ। हुन्छ।
फैलियो माया दुबोसरी, कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन। अमृतभन्दा मिठो लाग्छ मधुर त्यो बोली, अमृतभन्दा मिठो लाग्छ मधुर त्यो बोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, फैलियो माया दुबो सरी कहिले घटेन। Thank you.
यति मिठो गाउनुभयो फैलियो माया दुबो सरी भन्दा, राजुको जीवनमा यी माया प्रीतिको कुराहरू गर्दाखेरि चाहिँ फैलियो कि फैलिएन?
हजुर। माया प्रीतिको कुराहरू गर्नुपर्दा चाहिँ अब रविनालाई सोध्नु पर्ला जस्तो छ। सो एकदम है, खासै यो कुरामा चाहिँ एकदम कुनै टाइम अब युवा अवस्थामा कुनै कहीँ कतै न कतै त्यो कुराहरू जोडिन पुग्छ त। सो अहिले चाहिँ एकदम सरी भन्न चाहन्छु।
त्यो आफ्नो प्राइभेसी कुराहरू पनि हुन्छ, त्यसलाई ठिकै छ, तर जस माया चाहिँ थियो तपाईँमा त्यहाँ।
हजुर, एकदम थियो भन्दाखेरि अब एकदमै अहिले एकदमै सिङ्गल भन्नुहुन्छ।
अहिले सिङ्गल हुनुहुन्छ? ए ल, मैले यता रविनातिर गएँ। अब प्रश्न सेम एउटै क्वेसन मैले तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु।
हजुर।
साङ्गीतिक यात्रामा दौडानमा यो हुन्छ नि होइन, जुन दौडिराख्नु भएको छ, भागिराख्नु भएको छ, सङ्गीतले तपाईँहरूलाई पछ्याइरहेको छ होइन, अवसरहरूको सिर्जना पनि प्रस्फुटन हुँदैछ।
हजुर।
तपाईँ आफैले चाहिँ यो साङ्गीतिक क्षेत्रतिर अघि तपाईँ म अलिकति साई साई भन्नु पनि भइराख्नु भएको छ, त्यही पनि यो माहौल यो मनोरञ्जनकोतिर लाग्ने हुन्छ नि, सानोदेखि गीत गाउनुहुन्थ्यो कि हुँदैन थियो तपाईँ चाहिँ?
हजुर, हजुर। मेरो पनि त्यस्तो सेम सेम दाइको जस्तो यस्तै भनौँ न, अब सामान्य घरमा बसेर गाउने मात्रै थियो।
हजुर।
अनि अब स्कुल लाइफमा, स्कुलहरूमा क्लासमा हुन्छ कहिलेकाहीँ प्रोग्रामहरू, बाहिर पनि गाउनु नसक्ने म त खासमा, त्यो क्लासमा साथीहरूको अगाडि अलिअलि गाउने, अनि बाहिर प्रोग्रामहरू भन्नु बित्तिकै चाहिँ फेरि त्यो हुन्छ नि, त्यो लाज भन्ने कहाँबाट आउँथ्यो, गाउनु नसक्ने त्यतिखेर। अनि हजुर, स्टेजहरूमा बाहिर गाउनु नसक्ने, क्लासभित्र।
स्टेजमा गाउन सक्नु भएन। त्यो तपाईँले त्यो स्टेजमा तपाईँको साथीभाइले जस्तो फ्यामिलीले गीतहरू सुन्यो, ओहो तिमीले राम्रो मिठो गाउँछौ भनेर बाबा मम्मीहरू दिदीहरूले त भन्नुहुन्थ्यो?
हजुर। नै त्यो पनि दाइको जस्तै सेम मेरो पनि।
ए
दाइ दिदीहरूले त्यस्तो थिएन पहिले चाहिँ, त्यो अहिले आएर चाहिँ बरु उहाँहरूले मलाई उ गर्नुहुन्छ, तर पहिले चाहिँ थिएन भनौँ।
ए
आफू हजुर, आफूलाई आफ्नै मनपर्ने भनौँ न होइन, अनि आफ्नो भोइस आफूलाई ठिकै लाग्थ्यो।
तपाईँ एक्लै चाहिँ गाउनुहुन्थ्यो जस? ए
अनि म चाहिँ अब म्यारिड हो होइन, अनि बिहेपछि चाहिँ मेरो हस्बेन्डले चाहिँ फेरि धेरै मेरो भोइस मन पराउनु भएको है, खास चाहिँ फ्यामिली उतापट्टिबाट भन्दा पनि।
ए फ्यामिलीबाट जस पछि विवाह भइसकेपछि फ्यामिलीबाट सपोर्ट पाउनु भएको छ?
हजुर हजुर, वा यताबाट पनि सुरुमा चाहिँ अब जे होस् हस्बेन्डले नै चाहिँ मेरो भोइस सुनेपछि चाहिँ तिमीले चाहिँ गाऊ है, गाउनुपर्छ है भनेर म आफूले उ नगर्दा पनि उहाँले नै धेरै फोर्स गर्नुहुने कि गाउनुको लागि चाहिँ।
ए अहिलेको क्रेडिट पनि उहाँलाई पनि दिन चाहनुहुन्छ?
हजुर, पुरै फुल उहाँलाई नै हो।
ए अहिले जुन टप 6सम्म आउनुभयो, यो क्षेत्रतिर जन्मनुभयो, आफूलाई भन्दा पनि आफ्नो फ्यामिलीलाई अहिले एकचोटि उहाँकै सम्झना एउटा मिठो गीत जाओस् न, उहाँलाई नै डेडिकेट गरेर एउटा गीत।
हजुर हजुर हजुर। हजुर। हजुर, उहाँलाई, हजुर हजुर। ए, उहाँलाई नि रेडी।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
अहिले बाहिर हुनुहुन्छ।
त्यसै त उहाँलाई डेडिकेट गरेर एउटा कुनै गीत उहाँकै सम्झनाको लागि। तपाईँको यो भिडियो त हेर्नुहुन्छ, हेरेपछि उहाँको नाम पनि भनिदिनुहोस् एकचोटि।
हजुर, हेर्नुहुन्छ। उहाँको नाम चाहिँ जितन राई।
हजुर, ल उहाँको सम्झना।
हजुर। ओके। जान देऊ माया तिमीलाई कसरी, बसन मेरै अङ्गालोमा बेरी। Thank you.
कति वर्ष भयो तपाईँको श्रीमान परदेशी हुनुभएको?
बाहिर हुनुभएको उहाँ 2-2.5 वर्ष भयो।
2.5 वर्ष भयो।
हजुर।
तपाईँको सन्तान पनि छ भने छोरो?
हजुर, बाबु छ।
छोरो कति वर्षको भयो उहाँ?
हजुर, छोरा। बाबु 5 इयरको भयो।
5 इयर्सको हुनुभयो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दा तपाईँ?
मैले सानो एजमा बिहे गरेको हो, त्यही 20 जति थियो।
ए ए 20, ठिकै छ त्यो बेलाको, अहिलेको जुनमा 20 त नर्मलै हो।
हजुर। हजुर,
ठिक छ। तपाईँहरूको एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो?
लभ म्यारेज नै हो।
ए त्यस यो गीतले पनि पस्याउँछ हजुरहरूलाई होइन, डेडिकेट गर्नुभएको छ।
हजुर। ए
म त्यतातिर गइनँ।
हजुर।
जस्तो फ्यामिली सपोर्ट परिवारमा आउनु भन्नुभयो, पछि श्रीमानको विवाहपछिको चाहिँ श्रीमानले धेरै गीतहरू चाहिँ मलाई सपोर्ट गर्नुभयो साङ्गीतिक दुनियाँमा। तर आज आउँदाखेरिसम्म जति क्रेडिट छ उहाँलाई दिने भन्दाखेरि यो श्रीमान श्रीमतीको अब मैले अलिकति सोधेँ, प्रेम प्रेमिका अथवा श्रीमान श्रीमती एकअर्काको जीवनसाथी भइसकेपछि यसलाई परिपूरक हुनको लागि, एकअर्कामा समर्पित हुनको लागि चाहिँ के भयो भने चाहिँ निरन्तर रहन्छ जस्तो लाग्छ?
हजुर हजुर।
थोरै अलिकति जुन अडियन्स हाम्रो गाइडेन्सहरूलाई जस्तो तपाईँलाई सपोर्ट गर्नुभयो नि होइन, कैयौँ मान्छेहरूले चाहिँ यो विषयमा अलिक म जोड्छु, यसमा तपाईँको भनाइ के छ?
हजुर। मलाई चाहिँ लाग्छ सबैभन्दा ठुलो ट्रस्ट हो।
हजुर।
अब हाम्रो चाहिँ थोरै एज ग्याप पनि छ, तर पनि हाम्रो चाहिँ कस्तो भन्दा मान्छेहरूको हुन त त्यो पुरानो जमाना अनुसार भनिन्छ मान्छे सोचहरू, तर मलाई चाहिँ जमानाभन्दा पनि मान्छेमा भर पर्छ जस्तो लाग्छ होइन।
हजुर।
अनि हाम्रोमा चाहिँ एकदमै ट्रस्ट छ एकअर्कालाई होइन, हुन्छ नि।
हजुर।
अब अहिले त अहिले पनि र पहिले पनि मान्छेहरूको सोचमा चाहिँ कस्तो भने अब बिहे गरिसकेको मान्छे बाहिर हिँड्नु बित्तिकै चाहिँ होइन, बा कता लाग्ने पो हो, के हुने हो, कस्तो सङ्गतमा होइन लाग्ने हो, बिग्रिने हो।
यो छोरी मान्छेहरू अलिक त तपाईँले समाजमा यही जोडिए, जस्तै गीत गाउने अथवा मनोरञ्जनको क्षेत्र नाच्ने भनिसकेपछि समाजले हेर्ने दृष्टिकोण एउटा हुन्छ नि, छोरी चेलीहरूले चाहिँ अथवा छोरी चेलीबेटीहरूले चाहिँ कपडामा जज गरिदिने होइन, यो क्षेत्रतिर बाहिर घरबाट बाहिर निस्किसकेपछि कुनै सँग जोड दिने कामहरू हुन्छ नि, यसलाई जसरी हेरिएको छ त्यो जुन कुरा देखिएको छ त्योभन्दा फरक पनि हुनसक्छ भनेर समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति त्यो घुमाउरो, अलिकति वक्र दृष्टिकोणले हेरिरहेको छ, समाजको दृष्टिकोण पनि त्यतातिर गइरहेको देखिन्छ नि होइन।
हजुर हजुर, डिफ्रेन्ट हुन्छ। हजुर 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 हजुर
यो कुरालाई चाहिँ चिरफार गर्दै तपाईँको श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई होइन ट्रस्ट गरेर जुन गर्नुभएको छ, यो प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर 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 अच्छा अच्छा।
के भन्न चाहनुहुन्छ त्यसरी जज गर्ने, जस्तो नि एउटा कपडा चाहिँ पुरै कपडा अथवा पहिरन लगाएर अथवा कुर्कुच्चै घुराइसम्म छोप्ने गरी लगाएर पनि ऊ चाहिँ इमान्दार छ, तर अलिकति छोटो कपडा लाउँदैमा चाहिँ ऊ चाहिँ खराब हो भन्ने जुन समाजको हेराइ दृष्टिकोण छ नि, यसलाई चाहिँ कसरी तपाईँले जज गर्नुहुन्छ?
हजुर हजुर।
आफैले आफूलाई चाहिँ हेर्दाखेरि तपाईँको दृष्टिकोणले हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
होइन, म चाहिँ कपडामा चाहिँ कपडाले चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। मेरो श्रीमानलाई पनि त्यस्तै लाग्छ। अब म अहिले विवाहित भएर पनि म चाहिँ होइन कुर्ता सुरुवाल मात्रै लाऊ तिमीले हुन्छ नि, साडीहरू लाएर त्यो छैन मेरोमा चाहिँ होइन त्यस्तो।
मैले भन्न खोजेको त्यही, जस्तो श्रीमानले, जस्तो श्रीमानको चोइसमा हिँड्नुपर्ने महिलाहरू उसको अधीनमा चल्नुपर्ने, त्यो चाहिँ तपाईँले पाउनुभयो कि भन्न खोजेँ?
हजुर हजुर। होइन, मलाई चाहिँ त्यो त एकदम फ्री छु म चाहिँ फेरि त्योबाट चाहिँ।
ए
अब जस्तो लाउँदा पनि मलाई जस्तो जेमा कम्फर्टेबल हुन्छ त्यही लाउने हो, यही लाउनुपर्छ भन्ने या ढाकेर हिँड्नुपर्छ भन्ने त्यो टाइपको केही छैन मलाई चाहिँ। त्यही हो, ट्रस्ट उहाँलाई पनि मेरो त्यति नै ट्रस्ट हुन्छ जति उहाँले मलाई गर्नुहुन्छ होइन। बाहिर निस्केपछि हाम्रो चाहिँ कस्तो हुन्छ भने अब हाम्रो काम छ भनेर काम सकेपछि म कल गर्छु है भनेर उतातिरबाट भन्नुहुन्छ होइन, मैले पनि त्यही उहाँले कल गर्नुहुन्छ, बिचबिचमा किन डिस्टर्ब गर्ने, जस्तै म पनि यतातिर सोतिर जाँदैछु है, म सकेपछि म कल गर्छु है भनेपछि त्यतिखेरसम्म आनन्द बस्नु, वेट गरेर बस्नुहुन्छ। बिचबिचमा भएन कतिखेर सकिन्छ त्यो टाइपको त्यस्तो केही हुँदैन हाम्रो चाहिँ, अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै।
सो अन्डरस्ट्यान्डिङ, विश्वास रह्यो होइन, विश्वास हुनुपर्छ, विश्वास भएपछि हाम्रो सम्बन्ध मजबुत बन्छ भन्ने यहाँको रह्यो।
हजुर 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 हजुर
अबको के सोच्नुभएको छ आफ्नो त्यो फ्युचर चाहिँ, जस्तो हुन्छ नि अब तपाईँले त म्यारिड पनि हुनुभयो, यो साङ्गीतिक फ्युचर अथवा भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
हजुर।
म यस सेक्टरलाई पनि अँगालेर केही आफ्नो आर्थिक स्रोतलाई पनि चाहिँ भनौँ न आफ्नो श्रीमानलाई हेल्प गर्न चाहन्छु अथवा आफै पनि केही कमाउन सक्नेतिर हुन्छु जस्तो आफूलाई कतिको कन्फिडेन्टली हुनुहुन्छ तपाईँ?
अहिले नि त त्यस्तो कन्फिडेन्ट त ममा आएको छैन, तर पनि जे होस् अब गर्दै जाने हो, यही लाइनमा अब लागिसक्यो होइन। अनि अब मन पराई पनि राख्नु भएको छ मेरो आफ्नो आफन्तहरूले होइन। अब आफ्नो आफन्त प्लस अब गर्दै जाँदा त अरूले पनि मन पराउनु होला नि होइन। अनि अब हेरौँ, अब त्यस्तो कमाइ नै हाल्छु त्यस्तो त छैन अहिले चाहिँ, तर पनि जे होस् यसैलाई नै अब निरन्तरता दिने भन्ने चाहिँ सोच हो।
हुन्छ, तपाईँलाई एकछिन रोकेँ, मैले राजुतिर आएँ एक कुरा।
हजुर
हुन्छ, अब तपाईँ त म्यारिड होइन, अनम्यारिडै हुनुहुन्छ है, अहिले फेरि सिङ्गल लाइफ भनिराख्नु भएको छ, मैले त्यसमा क्वेसन गर्ने सोध्ने कुरा पनि आएन होइन, म यो कुरालाई अगाडि पनि बढाउन चाहन्न।
एकदम सर। हजुर, एकदम
तर हुन्छ नि एउटा सपना बोकेको हुन्छ नि होइन, मलाई फ्यामिलीबाट जति सपोर्ट हुनुपर्थ्यो मेरो घरको आर्थिक स्थिति कमजोर कारणले गर्दा सपोर्ट नगर्नु भएको चाहना भएर पनि त होला नि होइन, बाबुआमाले चाहिँ कुन चाहिँ बुवा मम्मीहरूले चाहिँ आफ्नो छोराछोरीको प्रगति देख्न चाहँदैन र होइन, त्यो तपाईँको पनि होला, त्यो पनि सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नु भएको छ।
होला, हुनसक्छ त्यो पनि। हजुर, एकदम।
हुन्छ नि एउटा ड्रिम गर्लको रूपमा मलाई पनि यसरी गर्ने चाहिँ मेरो जीवनसाथी होस् भन्ने त्यो कस्तो चाहिँ कस्तो सोच्नु भएको छ यहाँले? त्यो अडियन्सले हेरिराख्नु भएको छ तपाईँको धेरैले।
खासै ड्रिम गर्लको बारेमा त त्यति धेरै लामो सोचहरू चाहिँ मेरो छैन। सो
अनम्यारिड त हुनुहुन्न नि तपाईँ त, फेरि ब्रह्मचारी बस्ने त्यस्तो सोच त बनाउनु भएको छैन नि?
अनम्यारिड हो। सो अब यसो अर्को हेराइहरू जस्तै अब अर्को व्यावहारिक सम्बन्धहरू हेरिराख्दाखेरि चाहिँ म यतिकै पनि ठिक छु जस्तो पनि लाग्छ। सो एक त तर यतिकै त हुँदैन होला, कहीँ न कहीँ अब भगवान्ले कहीँ बनाएको छ होला कि बिर्सिसकेको नि थाहा छैन होइन। तर पनि अब कस्तो टाइपको होस् भने सो मेरो भनाइ चाहिँ, मेरो सोच चाहिँ होइन, सो एकदमै ऊ हिँड्दाखेरि पनि होइन एकदम फ्रिडम होस् भनेर निस्कोस् होइन, सो टाइममा फर्कोस्। सो म बाहिर निस्किँदा कुनै साथीहरू बाहिरहरूसँग चाहिँ जाँदाखेरि पनि अब ओइ फल्ने त चाहिँ किन ढिलो गरेको अनि किन छिटो काम छ अहिले निस्किरहेको, यहाँनिर काम छ निस्किरहेको भनेर भन्ने टाइपको चाहिँ नहोस् भन्ने खालको।
हजुर, त्यसो बन्देज लाउने कुराहरूमा त्यस्तो सोच पाल्नु भएको छ होइन, भन्नुभएको छ।
एकदम। हजुर एकदम।
तर हुन्छ नि त्यो, मैले हिजोको राजु र आजको राजुमा केही न केही त फरक छ। तपाईँले जुन साङ्गीतिक दुनियाँभन्दा अगाडि अथवा यो साङ्गीतिक क्षेत्रतिर लागिसकेपछि कैयौँ अनुभव पनि गर्नुभयो होला। तपाईँले स्टेजमा गाइरहँदाखेरि कैयौँ चाहिँ त्यसमा युवतीहरू अथवा त्यो हुन्छ नि आफूलाई हो यस्तो गायक चाहिँसँग चाहिँ मेरो जीवन भएदेखि कस्तो हुन्छ भन्ने त हुन्छ। अब फेब्रुअरी 14 पनि आउँदैछ होइन, प्रणव दिवस, प्रेम दिवस, त्यहाँ त्यस्तो चाहिँ राजुलाई चाहिँ त्यस्तो प्रेम प्रस्तावहरू गर्ने आउनु भएको छ भएको छैन आजसम्म?
सो अहिलेसम्म चाहिँ त्यो चाहिँ एकदम आएको छैन भन्नुपर्छ।
के भन्न मिल्दैन?
होइन, आएको छैन। सो एकदम होइन प्रेम प्रस्तावहरू त्यो किसिमको चाहिँ अहिलेसम्म जिन्दगीमा आएको छैन।
हजुर, आएको छैन। तपाईँले चाहिँ मैले यो हो भनेर पछि गर्नुभएको छ भएको छैन
मैले पनि त्यो खालको यो नै हुनुपर्छ, यसलाई मन पराएको छु, यसलाई नै जीवनसाथी बनाउँछु भन्ने खालको टाइपको चाहिँ सोच चाहिँ छैन।
भन्ने सोच चाहिँ छैन, सोच चाहिँ छैन।
सो
हस्, म यतातिर कोट्याइनँ, अब यही क्षेत्रतिर लागौँ होइन। म तपाईँको धेरै यतातिर व्यक्तिगत कुरामा मैले कोट्याइनँ।
हजुर हजुर।
जस्तो अब उहाँले जस्तै मैले त्यही क्वेसनलाई दोहोऱ्याइदिएँ, आफ्नो साङ्गीतिक दुनियाँमा आफ्नो फ्युचर कतिको देख्नु भएको छ?
साङ्गीतिक दुनियाँको फ्युचर चाहिँ मैले है अब सपना चाहिँ पहिलेदेखि नै हो। सो थोरै होइन थोर बहुत हाम्रो देश र विदेशमा रहने सम्पूर्ण आम नेपालीवासीहरूले चाहिँ होइन चिनोस् भन्ने सपना चाहिँ पहिलेदेखि नै हो। तर सो त्यही मैले अघि पनि भनिहालेँ, दोस्रो आर्थिक अवस्थाको कारणले पनि सो प्राथमिकता दिन नसकिरहेको खण्डमा चाहिँ अहिलेको हालको बसाइमा चाहिँ थोरै थोरै सपोर्टिङहरू आइरहेको छ होइन। सो गर्नुपर्छ, राम्रो छ भनेर चाहिँ भनिराख्नु भएको छ। सो यसैलाई चाहिँ
केही गर्छु भन्ने सोच चाहिँ छ, अटुट चाहिँ छैन।
सोच चाहिँ छ होइन। यसैलाई मैले चाहिँ के भन्नु खोज्छु चाहन्छु भने सो यसलाई पनि प्राथमिकता दिँदै जाने। सो यसैलाई नै फ्युचर चाहिँ होइन जस्तो लाग्छ मलाई।
ए भनेपछि यस्तो हो, यो क्षेत्रले तपाईँलाई प्लस पोइन्ट दिन्छ भन्ने यहाँको कुरा रह्यो।
प्लस पोइन्ट। हजुर
जस्तै तपाईँको टार्गेट अथवा गोल, फ्युचर गोल अर्को भए पनि तपाईँले चाहिँ यो क्षेत्रलाई अँगाल्दाखेरि त्यो गोल प्राप्त गर्दा अथवा प्राप्त गरिसकेपछि पनि यसले पुस पोइन्ट एउटा काम गर्छ भन्ने यहाँको रह्यो।
हजुर हजुर एकदम। हजुर एकदम।
एकदम खुसी लाग्यो तपाईँसँग। एकचोटि तपाईँकै अहिले होइन, अब मैले अघि कुराकानी गरिसकेँ, तपाईँले आफूलाई चाहना आफ्नो इच्छा अनुसार एउटा मायाको फेब्रुअरी 14 आउँदैछ, प्रेममा लगाव भएको कुनै एउटा गीत पस्किदिनुहोस् त,
हो।
माया प्रीतिको कुराहरू आओस्।
माया प्रीतिको कुराहरू कस्तो टाइपको, सो हतार चाहिने बेलामा गीतहरू पनि आउँदैन क्या होइन।
हुन्छ हुन्छ,
सो एकदमै माया प्रीतिको कुराहरू भन्दा सुम्पे हृदय तिमीलाई भन्ने थोरै एक लाइन गाउन चाहन्छु।
ओके, हुन्छ हुन्छ।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नटोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साक्षी छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो, हेर न हेर कान्छी डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न हो। Thank you.
राजुले यति मिठो गीत गाउनुभएको छ, पक्कै पनि कान्छीले राजुलाई हेर्छ भन्ने अपेक्षा राख्दछौँ र ग्रान्ड फिनालेको एउटा शुभकामना पनि हामी यहाँलाई हार्दिक अग्रिम शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छु।
Thank you.
यही पौष 26 गते हो, ए 26 गते शनिबार हुँदैछ।
हजुर, यही पोस्ट 26 गते छ। हजुर, शनिबारको दिन।
राजुलाई भोट गर्नको लागि चाहिँ के गर्नुपर्छ एकचोटि भनिदिनुहोस् त हाम्रो दर्शकबिनहरूलाई।
सो एकदमै नमस्ते नमस्कार, जति पनि हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई म राजु चामलिङको तर्फबाट एकै मुस्तमा नमस्ते भन्न चाहन्छु। र उदयपुर आइडल सिजन 2 को ग्रान्ड फिनाले चाहिँ यही पुस 26 गतेको दिन भइरहेको छ। यहाँहरू नजिक हुने रहनुहुने सम्पूर्णलाई चाहिँ होइन निम्तो पनि छ। र मेरो भोटिङ लाइन पनि 24 गतेसम्म चाहिँ ओपन रहेको छ होइन। यहाँहरूले चाहिँ मैले फेसबुकमा पनि पोस्ट गरेको छु क्युआर चाहिँ, फेसबुक नहेर्ने होइन, यो लाइन जुन यहाँको के पो आदिम चौतारी .com YouTube channel हेरिरहनु हुने हाम्रो आदरणीय दर्शक श्रोताबिनहरूलाई चाहिँ www.eventos.com search गरेर होइन उदयपुर आइडल सिजन 2 त्यहाँनिर आउनेछ।
आदिम चौतारी
सो तपाईँले मनपर्ने कन्टेस्टेन्टलाई त्यहाँनिर क्युआर रहेको छ, क्युआरबाट चाहिँ भोट गरिदिनु होला भनेर पनि भन्न चाहन्छु।
राजु एकदम भुलाद्ने किसिमको चाहियो सबैलाई रेस्पोन्स तपाईँले, मलाई मात्र होइन मनपर्ने भनिसकेपछि तपाईँको सोच विचार पनि धेरै राम्रो रहेछ भनेर देखियो।
एकदमै मलाई मात्रै नभएर होइन 6 जना हामी कन्टेस्टेन्ट छौँ नि त होइन, उहाँहरूलाई पनि अब उत्तिकै माया चाहिन्छ नि त।
ल ठिक छ, ठिक छ।
जसलाई मनपर्छ उहाँहरूले, जसलाई मन पराउनुहुन्छ अहिलेसम्म हेर्दै आउनु भएको छ होइन, वाचिङ गर्दै आउनु भएको छ उदयपुर आइडल सिजन 2 को 1 एपिसोडदेखि यतिन्जेलसम्म होइन, उहाँहरूलाई जो कोहीलाई मन पराउनुहुन्छ, उहाँलाई जसलाई मन पराउनुहुन्छ उहाँहरूलाई भोट गर्नु सक्नुहुनेछ।
हुन्छ हुन्छ, हस् हस् हस्।
मलाई मात्र गर्नुपर्छ भन्ने छैन।
तपाईँको एउटा कमन सेन्समा हुनुहुन्छ, एकदम खुसी लाग्यो। ल म यस अब म फेरि रविनातिर गएँ। तपाईँलाई चाहिँ अब अलिकति एउटा क्वेसन मेरो रह्यो, त्यसमा चाहिँ सङ्गीत भनेको चाहिँ के जस्तो लाग्छ?
हजुर।
एउटा हुन्छ नि तपाईँको आफ्नो परिभाषा, आफूले सङ्गीतलाई कसरी चाहिँ परिभाषित गर्न चाहनुहुन्छ?
सङ्गीत चाहिँ मेरो लागि एउटा खुसी भनौँ न, आनन्द भनौँ न, अब कुनै हजुर जस्तो साथी जस्तै भनौँ।
साथीको रूपमा लिनुभयो, जसको खुसी बाँड्ने हुन्छ नि होइन, दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोफोर भने जस्तै तपाईँको लागि चाहिँ सङ्गीत भनेको साथी।
हजुर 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 त्यस्तै। हजुर हजुर, घरमा सुनेर आनन्द लिने होइन, कुनै बेला आफूलाई टेन्सन भइरहेछ भने पनि गीत सुन्दा एउटा आनन्द आउँछ, त्यो टाइपले म चाहिँ लिन्छु।
यो सङ्गीतको पाटोलाई छोडेर तपाईँको जीवनको उकालो ओह्रालोको पाटोलाई अलिकति हेर्दाखेरि
हजुर
रविना राई यो जीवनको जस तपाईँले जीवन के हो भन्ने कुरा जब अनुभूति गरिसकेपछि घरको कुनै कुनामा गएर जसमा चाहिँ आफ्ना आफन्तहरू अथवा इष्टमित्र अथवा साथीभाइको भन्न विभिन्न कारणहरू हुन सक्छन्, तर घरको कुनामा गएर रोएको छ कि छैन?
हजुर हजुर। अब रोएको छ अब कहिलेकाहीँ।
मान्छेको हरेक जीवन आफ्नो कथा हुन्छ होइन?
हजुर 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 हुन्छ। अब कोही खास खुलाउनु त नहुने हो होइन, तर कहिलेकाहीँ अब हजुर त्यस्तो भइन्छ, सबै भइन्छ नि, अब म मात्रै किन, सबै हुन्छौँ, त्यो भएकोले हुन्छ, सबैले भएको छु मलाई जस्तो लाग्छ, म पनि भएको छु।
होइन, खुलाइराख्नु पर्दैन तर रुनु
हजुर रोएको छु।
त्यो बेलामा कति त्यो बेलामा हुने आउने जुन प्रतिक्रिया हुन्छ, आजका जुन अब यो टिनेजका भाइ बहिनीहरूले पनि यो कुरा प्राप्त गर्न सकिनँ, फल्नाले मलाई यस्तो भने, मेरो बेइज्जती गरे भनेर सुसाइड गर्न पनि तिर लागिरहेका छन् क्या, त्यसको लागि मैले क्वेसन राखेको होइन।
हजुर हजुर। ए हजुर।
उनीहरूलाई चाहिँ इन्करेज गर्नलाई, प्रोत्साहन गर्नको लागि यहाँको टिप्स के छ जीवनमा चाहिँ? त्यो सुसाइड गर्न हुँदैन भन्ने एउटा कुनै टिप्स छ हाम्रो भाइ बहिनीहरूको लागि के दिन सक्नुहुन्छ?
खोइ त्यस्तो टिप्स त अब थाहा छैन, आफ्नो आफ्नो भोगाइअनुसार अब आफूले सुसाइड गर्नु मन लाग्ने हो, तर पनि मलाई चाहिँ लाग्छ सात जुनी भन्छ के भन्छ होइन, मान्छेको जुनी सात के भन्छ, सात जुनी पछि मान्छे भइन्छ भन्छ होइन, त्यो भएकोले यो जुनीमा मान्छे भइएको छ, अर्को जुनीमा हजुर हार्नु हुँदैन, बल्ल बल्ल पाएको जुनी किन त्यतिखेर फाल्ने, केही गर्दै जाने, गर्नु सकिन्छ सकिँदैन, आफूले सोचेको पुरा हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर आफूले प्रयास चाहिँ गर्नु नछोड्ने।
सङ्घर्ष गर्नुपर्छ, त्यसरी हिम्मत हार्नु हुँदैन भने।
अब जो जस्तो अब अरूको हेरेर अरूले यस्तो लाइफ जिइरहेको छ म यस्तो छु भनेर त्यो हरेस खाने होइन कि, त्यसको लागि अब त्यो बन्न कोसिस गर्ने हो सकेसम्म, सकिँदैन भने ठिक छ त, आफूभन्दा मुनिकोलाई हेर्ने हो नि त, अरूले पनि जिन्दगी चलाइरहेकै छ, मान्छेहरू मातेर लडेर त मान्छेहरू बाँचिरहेकै छ भने हामीले चाहिँ त्यो उसलाई हेर्ने होइन कि आफूले जति गर्नु सकिन्छ गर्दै जाने हो, त्यसमै चित्त बुझाउने हो जस्तो लाग्छ मलाई चाहिँ।
ल ठिक छ, यो तपाईँको कुराहरू रह्यो।
हजुर
अब रविनाले एउटा मिठो गीत तपाईँको फेरि एउटा जाओस् त।
हजुर। लौ है माया सुटुकै आउनु है, लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लौ है माया सुटुकै आउनु है, ओ लौ है माया सुटुकै आउनु है। Thank you.
तपाईँले सङ्गीत चाहिँ कक्षाहरू लिनुभएको कुनै अनुभव छ कि छैन यहाँसम्म?
छैन सर, मैले आजसम्म त्यही एकपल्ट गाईघाटमै लिएको थिएँ, जोइन चाहिँ गरेको थिएँ भनौँ न, लिएको पनि अब हजुर उहाँ सरसँगै लिएको थिएँ।
ए, के शैलेन्द्र खतिवडा? ए ए
10-15 दिन त्योभन्दा टाइम मैले दिन सकिनँ, अब आफ्नै कारण थियो, मैले त्यतिखेर टाइम दिन सकिनँ, त्यसपछि मैले जोइन गरिनँ हजुर, यत्तिकै घरमै मात्र।
ए ए अब स्टेज नै पर्फर्मेन्स मैले गरेको छैन, मलाई डर लाग्छ भनिसकेपछि मैले तपाईँले पुरस्कार पाउनु भएको छ कि भएको छैन भनेर सोध्ने क्वेसनै रहेन, मैले अलिकति रहेन।
हजुर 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 हजुर
अब म तपाईँसँग अन्तिम अन्तिममा चरणमा छु।
हजुर
अब तपाईँलाई रविना राई भनेर उदयपुर आइडलको सिजन 2 को फिनालेमा देख्दैछु। तपाईँको लागि अझै पनि भोटिङको लागि 2-3 दिन बाँकी नै छ, कसरी भोट गर्ने त हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् त।
हजुर हजुर। हामीलाई चाहिँ भोट गर्नुको लागि चाहिँ www.eventus.com गएर चाहिँ हामी सबै फाइनलिस्टहरू चाहिँ छौँ त्यहाँनिर। हजुरहरूले हामी 6जनामा एकजनालाई जसलाई पनि जसलाई जो मनपर्छ हजुरहरूले उहाँ हामीलाई भोट गर्न सक्नुहुन्छ। हस्,
ल मैले अब यहाँ तपाईँहरूलाई भने, अब तपाईँहरू दुईजना हुनुहुन्छ होइन, अरूसँग त भोलि मेरो इन्टरभ्यूहरू छँदैछ।
हजुर हजुर,
अब रविना राईको नजरमा चाहिँ हाम्रो राजु राई कस्तो किसिमको व्यक्ति हो, उसको आचरण पनि है अलिकति तपाईँले बोल्दाखेरि उसलाई हेर्दा, तपाईँको आँखाले, तपाईँको दृष्टिकोणले हेर्दाखेरि चाहिँ ऊ कस्तो खालको गायक हो अथवा कस्तो खालको व्यक्ति पनि हो, उहाँको अलिकति थोरै तपाईँले गुणगान, राम्रो पक्ष यो, नराम्रो सुधार गर्नुपर्ने यो पक्ष भन्ने हुन्छ, दुइटै पक्ष भन्नु।
होइन, मेरो नजरमा चाहिँ दाइ चाहिँ अब उहाँ चाहिँ अब क्लासिक टाइपको सिङ्गर हुनुहुन्छ।
गायकको रूपमा चाहिँ क्लासिक लेभलको हुनुहुन्छ।
हजुर हजुर, मलाई त्यस्तो लाग्छ। अनि अरू सबै ठिक।
उहाँको बानी व्यवहार हुन्छ नि चरित्र अथवा त अलिकति हाँसी अलिक मजाक गर्ने टाइपको हुनु।
बानी व्यवहार हजुर हजुर, मजाकिया टाइपको, अलिक चञ्चल चञ्चल भनौँ न, अनि त्यस्तो लाग्छ मलाई चाहिँ। हजुर ठिक हुनुहुन्छ।
उहाँको हुन्छ नि केही न केही त कमजोरी हुन्छ नि हरेक मान्छेमा, उहाँको सानो यस्तो कमजोरी यसो सुधार्दै भए हुन्थ्यो भन्ने तपाईँको नजरमा लागेको चाहिँ?
हजुर। कमजोरी त्यस्तो त छैन, त्यो पनि अब अस्ति थोरै उयो हेर्दा चाहिँ अलिकति सुन्ने बानी गर्नुहोस् जस्तो लाग्छ।
ए
सुन्नुहुन्छ तर पनि जे होस् आफ्नो कुरा राख्नु त पाइयो होइन, तर पनि अब अलिक अरूले बोलेको सुनिदिउँ त्यसपछि आफ्नो कुरा राख्ने नि जस्तो लाग्छ। हजुर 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 हजुर।
धैर्यताको कुराहरूमा अलिकति धैर्यता ल सुधार गर्नु पऱ्यो यहाँले। ठिक छ, मैले यही क्वेसनलाई मैले उल्टाइदिएँ अहिले।
Thank you.
अब रविना राई तपाईँको नजरमा, तपाईँको एङ्गल, तपाईँको आँखाले हेर्ने उहाँ कस्तो किसिमको गायिका हो र उहाँलाई सुधार गर्नुपर्ने के छ भन्ने कुरा। यसमा फेरि यो मैले प्रश्न गरिरहँदाखेरि फेरि ए यस्तो गरिदिनु भयो भन्ने कुरा होइन, यो एकदम राम्रो कुरा हो, किनभने आफ्नो कमजोरी आफैले थाहा पाइँदैन, हो कि होइन?
हजुर,
ल
रविनालाई चाहिँ सो मैले योभन्दा अगाडि, यो उदयपुर आइडलभन्दा अगाडि चाहिँ होइन, मैले भेटेको पनि थिइनँ, भेटेको पनि थिइनँ होइन।
तपाईँहरूको अगाडिदेखि चिन्जान हो? ए
फर्स्ट डे हाम्रो अडिसन चलिरहेको थियो। सो फर्स्ट दिनदेखि नै हामी क्लोज, म रविना, विशाल अनि हुनुहुन्थ्यो एकजना रेन्जु बहिनी
ए ए
रेन्जु हजुर,
हुनुहुन्थ्यो। अनि त्यति चाहिँ हामी एकदम क्लोजिङ क्या सुरुदेखि। अनि रविन राई हुनुहुन्थ्यो होइन, क्लोज एकदम। त्यही दिनदेखि चाहिँ हामी नजिकै थियौँ।
म्याथ्यू भाइ
अनि त्यहाँदेखि यहाँसम्मको अझै पनि छौँ होइन, विशाल हुनुहुन्छ, रविन सबै।
क्लोज सबै हुनुभयो। राई is king भनेको छ, राईले चाहिँ एकजना मिश्र हुनुहुन्छ, एलिना मिश्र होइन?
पछिदेखि त अब पछि दोस्रो
हजुर।
हजुर।
राउन्डदेखि त सबै चिनजान भइगयो होइन। अनि सबै उत्तिकै राम्रो हुनुहुन्छ सबैजना होइन। अनि उहाँसँग भेटेपछिको जुन सुरुवाती दिनदेखिको यहाँसम्मको यात्रामा मैले निहालेर हेर्दाखेरि चाहिँ होइन, सो उहाँले एकदमै फिल्मी टाइपको सङहरू एकदम मिठो गाउनुहुन्छ। उहाँको भोकल एकदम राम्रो छ होइन, उहाँले मिठो गाउनुहुन्छ एकदमै। उहाँको बानी चाहिँ सबै मलाई राम्रो लाग्छ होइन। अनि अर्को कुरा सुधार गर्नुपर्ने कुराहरू त मैले खासै देखेको छैन होइन।
सुधार गर्नुपर्ने त्यही पनि हुन्छ नि त।
सो अहिलेसम्म त्यस्तो किसिमको निहालेर हेर्ने त्यति धेरै मेरो बानी छैन
साथीको रूपमा हेर्दा तपाईँको लागि यो कन्टेस्टहरूमध्ये बेस्ट फ्रेन्ड नै हो कि के भन्नुहुन्छ?
हामी त बेस बेस नै हो सबैजना, आजभोलि त सबै बेस नै भइसक्नु भएको छ, सबै नै हो होइन। अब उत्तिकै माया, उत्तिकै सद्भाव होइन। त्यो गाली कहिलेकाहीँ अब त्यो शब्दहरू निस्किन्छ होला, तैपनि त्यो शब्द चाहिँ, तर त्यो शब्दलाई चाहिँ नै लिएर यही खालको रहेछ भनेर चाहिँ नफिल नगर्नु होला भन्न पनि चाहन्छु होइन।
हुनु पनि पर्छ त्यो त सत्य, सँगै सुत्दाखेरि गोडा लाग्छ भने जस्तै।
सो एकदम बेस्ट हुनुहुन्छ सबै उहाँहरू।
तपाईँहरू मध्येमा छ नि, तपाईँहरू मध्येमा जस्तो तपाईँ त एउटा अलरेडी चाहिँ गीत गायकको रूपमा पनि आइसक्नु भएको, गीत पनि गाइसक्नु भएको, अरू सबै नयाँ हो कि तपाईँ जस्तै रेकर्डिङ गराएर यहाँ चाहिँ कार्यक्रममा यो आइडलमा पार्टिसिपेट हुनुभएको छ?
रेकर्ड गराएर चाहिँ अहिलेसम्म आउनु भएको थिएन। एकजना राजकुमार राई हुनुहुन्थ्यो उहाँ होइन, उहाँ बाहिरिसक्नु भएको छ।
ए
अनि यहाँनिर आइडल चल्दा चल्दै चाहिँ हाम्रो रविन राई र हाम्रो अहिले फाइनलिस्ट एकजना हुनुहुन्छ हाम्रो करिना बुनु, उनले चाहिँ बेलटारमा भेटौँला भन्ने सङ चाहिँ रेकर्ड गर्नु भएको छ, रिलिज पनि भइसकेको छ होइन।
ए ए
त्यो गीतलाई चाहिँ सबैजना होइन नेपालीको मनमुटुमा बस्न सफल होस् भनेर शुभकामना पनि दिन चाहन्छु उहाँहरूलाई है।
ए
सो अरू चाहिँ खासै थाहा भएन लगभग।
ल, अब भने हामी कार्यक्रमको बिट मार्छौँ।
हजुर,
त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ दुईट सङमा दुवैजनाले, तपाईँको पालो त्यसपछि उहाँको पालो, दुईवटा गीत गाइदिनुहोस् त।
दुईवटा गीत
होइन,
डुइट डुइट
एउटै अब
दुईट सङ भन्न खोजेको।
डुइट पग्ली जान्छ हिमाल आउँछ दाइ।
बर्बाद हुने भयो त, आउँदैन नि मलाई त्यो।
ए कुन
सुन्न चाहिँ सुनेको छु तर मेल पार्ट कतिखेर आउँछ त्यो त।
मेल फिमेल पार्ट दुवै होस्।
सुरुमा मेल हो? ए हो, मेल हो सुरुमा।
त्यस्तो अझैसम्म कम्पिटिसन गर्नुभएको छैन तपाईँहरूको दुईजनाको बिचमा भएको छैन?
दुईजनामा चाहिँ भएको छैन, भएको छैन।
भएको छैन?
यो राउन्डमा चाहिँ हुने चाहिँ वाला छ, त्यो पनि आज गीत पनि चुचु गरेको छैन।
ओ त्यो आउँछ नि त, सुन भन न भन्ने आउँछ नि त।
त्यो के शब्दहरू मलाई आउँदैन। ल ओके,
सुन भन न, हजुर
मैले सुन, ए ल ओके।
ल
गाउनुहोस् न त।
सुन
भन न,
जुन
हेर न,
कस्तो
शीतल
तिम्रै मायाको
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको।
तिम्रै मायाको। हुन्छ यति नै होला सर, योभन्दा सायद दाइलाई पनि।
Thank you,
हस् त, दुवैजनालाई हामी यहाँहरूको जुन फिनाले भइरहेको छ उदयपुर आइडल सिजन 2 को, यहाँहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँको साङ्गीतिक जुन दुनियाँमा यहाँहरू रम्नुहोस्, झुम्नुहोस्, यहाँहरूलाई साङ्गीतिक सफलताको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हस्, thank you, thank you sir. हजुर
र तपाईँहरूको व्यस्त बावजुद पनि हामीलाई हाम्रो कार्यक्रम आदिम सङ्गीत सर्गममा यहाँहरूले समय निकालिदिनु भयो, यसको लागि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
thank you sir.
thank you.
के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो दर्शकबिनहरूलाई?
Aadim Chautari.
हजुर
सो एकदमै फेरि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई है। सो यहाँको च्यानल चाहिँ आदिम चौतारी भन्नुभयो है। सो आदिम चौतारी हेर्नुहुने सम्पूर्णलाई चाहिँ दर्शक श्रोताबिनहरूलाई चाहिँ उहाँको च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब अनि सेयर गरिदिनु होला, माया गरिदिनु होला र हामीलाई पनि सो सबैले भोट गरिदिनु होला।
हजुर हजुर,
हस्,
यहाँको
हजुर मेरो तर्फबाट पनि दाइले भन्नुभयो जस्तै अब आदिम चौतारी हजुर सर होइन च्यानललाई चाहिँ सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस् अनि हामीलाई पनि सबैले माया गरिदिनु होला।
हजुर।
धन्यवाद।
हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम चौतारी.com कार्यक्रम आदिम सरगम सङ्गीतमा हुनुहुन्थ्यो र आज हामीसँग हुनुहुन्थ्यो उदयपुर आइडल सिजन 2 को फिनालेमा फाइनलिस्ट टप 6मा पर्नुहुने राजु राई, त्यसपछि रविना राई, दुईजनालाई आज हामीले यहाँहरूकोसँग मिठा तिता मिठा कुराकानी गऱ्यौँ र उहाँको सुमधुर आवाजमा हामीले पस्किने कोसिस पनि गऱ्यौँ। उदयपुरका गहना र हाम्रो राष्ट्रको गहना भन्छन् कलाकारहरू, यहाँहरू सबैको माया र यहाँको आशीर्वादको आवश्यकता पर्दछ। त्यो आशीर्वाद र मायाको अपेक्षासहित अहिले भने म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।